रास्वपाको महाधिवेशन सकिएको एक महिना भए पनि मनोनयनमा ढिलाइ, केही नेतालाई मनोनयन गर्ने सभापति लामिछानेको तयारी। सुनसरीमा दुई समूहको झडप हुँदा प्रहरीले घातक हतियार प्रयोग गरेको आरोप, गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा छानबिन समिति गठन। नेपाली गीत संगीतमा पछिल्लो समय भ्युज, भाइरल र बजारको प्रतिस्पर्धा, सस्तो लोकप्रियताको होडले सृजनात्मक स्वतन्त्रता र सामाजिक जिम्मेवारी बीचको बहस तीव्र। अमेरिकाले इरानमा आक्रमण रोकेसँगै तेलको मूल्यमा भारी गिरावट, एसियाली सेयर बजारमा सकारात्मक प्रभाव। र विश्वकप लिग 2मा नेपालको लगातार पराजय, पछिल्लो खेलमा नामिबियासँग 3 रनले पराजित।
महाधिवेशनको एक महिना बितिसक्दा पनि प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह पक्षले मनोनयन गर्नुपर्ने नेताहरूको नाम नदिएपछि रास्वपा सभापति रवि लामिछानेले केही नेतालाई केन्द्रीय सदस्य तथा पदाधिकारीमा मनोनित गर्ने भएका छन्। महाधिवेशन स्थलमै सबै मनोनयन सकेर सामूहिक तस्बिर खिचाउने सम्मको तयारी गरिए पनि शाह पक्षले नाम नदिएपछि त्यति बेला मनोनयन प्रक्रिया नै रोकिन पुगेको थियो। केन्द्रीय सदस्य र पदाधिकारी मनोनयन लगायतका निर्णयमा पुग्न लामिछानेले भोलिका लागि केन्द्रीय समिति बैठक बोलाएका छन्। बैठकको तेस्रो एजेन्डामा सांगठनिक व्यवस्थापन तथा मनोनयन सम्बन्धमा छलफल र निर्णय हुने उल्लेख छ। रास्वपा विधानले 51 जना केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार सभापतिलाई दिएको छ। मनोनयन गरिने नामहरू सभापतिले केन्द्रीय समितिमा राखेर अनुमोदन गर्नुपर्ने व्यवस्था रास्वपाको विधानमा छ। सभापति लामिछाने पक्ष र प्रधानमन्त्री शाह पक्षबीच कुरा मिल्न नसकेपछि कार्यव्यस्तताको कारण देखाउँदै केन्द्रीय समितिमा मनोनयनबाट आउने सदस्य र पदाधिकारी टुङ्गो लाग्न सकिरहेको छैन। महाधिवेशनपछि पनि मनोनयनलाई सकाएर मात्र एकमुष्ट शपथ गराउने पहल दुई पक्ष टुङ्गोमा पुग्न नसकेकै कारण सफल हुन सकेन। 7 देखि 12 असारसम्म चितवनको भरतपुरमा भएको महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य र पदाधिकारीलाई केही दिन कुराएर 17 असारमा मात्र काठमाडौँमा शपथ गराइएको थियो। रास्वपा महामन्त्री विपिन आचार्यले केन्द्रीय समिति बैठकमा केही केन्द्रीय सदस्य र पदाधिकारीलाई पहिलो चरणमा मनोनयन गरिने बताए। केन्द्रीय समिति बैठकबाट केन्द्रीय सदस्य र पदाधिकारीको पहिलो चरणको मनोनयन हुनेछ, उनले कान्तिपुरसँग भने। कतिजना भनेर अहिले ठ्याक्क भन्न सकिने स्थिति छैन, तर बैठकको एजेन्डामा नै मनोनयनबारे उल्लेख गरिसकेका छौं। प्रधानमन्त्री शाह पक्षले केन्द्रीय समितिमा मनोनित हुने नेताहरूको नाम हिजो साँझसम्म पनि सभापति लामिछानेलाई पठाएका थिएनन्। शाह निकटका एक केन्द्रीय सदस्यले कसलाई केन्द्रीय समिति र पदाधिकारीमा पठाउने भन्ने टुङ्गोमा पुग्न नसकेकाले सभापतिलाई नाम पठाउन नसकेको बताए। हिजो साँझसम्म केन्द्रीय समिति र पदाधिकारीको जिम्मेवारीमा कुन कुन नेतालाई पठाउने भन्ने तय भइसकेको छैन। उनले भने, प्रधानमन्त्री ज्यू लगायत नेताहरूले सरकारको काममा व्यस्त भएर पनि होला। भोलिको केन्द्रीय समिति बैठकअघि सभापतिसँग पनि छलफल गरेर समायोजनको मर्म अनुसार मनोनित व्यक्तिको नाम पठाउने प्रयास गर्नुहुन्छ होला। महामन्त्री आचार्यका अनुसार रास्वपा केन्द्रीय समिति बैठकका लागि 5 एजेन्डा तय भएका छन्। पहिलो एजेन्डा महाधिवेशनको समग्र समीक्षा रहेको छ। यस्तै आवश्यक कार्यविधिहरूको तर्जुमा तथा परिमार्जन गर्ने विषयलाई दोस्रो एजेन्डामा राखिएको छ। एजेन्डाको तेस्रो नम्बरमा सांगठनिक व्यवस्थापन तथा मनोनयन गरिने उल्लेख छ। आगामी अभियान तथा कार्यक्रम सञ्चालनलाई बैठकको चौथो एजेन्डा बनाइएको छ। यस्तै एजेन्डाको पाँचौं नम्बरमा विविध लेखिएको छ। प्रधानमन्त्री शाह नै रास्वपाको केन्द्रीय नेतृत्वमा औपचारिक रूपमा प्रवेश गरिसकेका छैनन्। गत पुस 13मा रास्वपा सभापति रवि लामिछानेसँग 7 बुँदे सहमति गरेर शाह पार्टीमा आबद्ध भएका थिए। त्यतिबेला उनी पार्टीको वरिष्ठ नेता बनेका थिए। पहिलो महाधिवेशनपछि विधानमा नै पार्टीमा वरिष्ठ नेताको व्यवस्था गरिएको छ। सो पदमा शाहलाई मनोनित गर्ने तयारी छ। मनोनित हुन बाँकी 11 पदाधिकारीमा उपसभापति 1, महामन्त्री 1, सहमहामन्त्री 2, प्रवक्ता 1, सहप्रवक्ता 3, कोषाध्यक्ष 1 र सहकोषाध्यक्ष 2 जना छन्। पदाधिकारी मनोनयनमा अनिवार्य समावेशी हुनुपर्ने विधानको व्यवस्था छ। मनोनित हुने पदमा कम्तीमा 4 महिला र सीमान्तकृत समुदायको प्रतिनिधित्व 2 जना हुनुपर्ने व्यवस्था छ। सीमान्तकृत समुदायमा आदिवासी, जनजाति, मधेसी, दलित, थारू, मुस्लिम अल्पसंख्यक रहेको पनि विधानमा उल्लेख छ।
सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समूहबीच भएको झडपलाई नियन्त्रणमा लिने क्रममा सुरक्षाकर्मीले घातक हात हतियारसहित अत्याधिक बल प्रयोग गरेका छन्।
आइतबार राति भएको घटनामा प्रहरीको गोली लागेर देवानगञ्ज 4 का 30 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको छ भने 9 जना स्थानीय घाइते भएका छन्। पेटमा गोली लागेर गम्भीर घाइते भएका मेहताको उपचारका लागि लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। मेहता स्थानीय किसान हुन्। प्रहरीतर्फ नेपाल प्रहरीका 8 र सशस्त्र प्रहरीका 5 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी चन्द्रबहादुर खड्काले बताए। आइतबार राति करिब 10 बजेतिर केही युवा डीजे बजाउँदै कप्तानगञ्ज चोकबाट अगाडि बढेका थिए। त्यही बेला चर्को आवाजमा डीजे बजाएको भन्दै अर्को समूहले आपत्ति जनाएको थियो। त्यति बेला भनाभन र ठेलमेल भएपछि प्रहरी टोली पुगेर दुवै पक्षलाई सम्झाउने कोसिस गर्यो। उनले कान्तिपुरसँग भने, प्रहरी चौकी कप्तानगञ्जबाट खटिएको टोलीले दुवै पक्षसँग कुरा गर्न खोज्दा थप मानिस आए। भिडमा रहेका केही व्यक्ति चिरपट ढुङ्गा, बाँस, लाठी र भाला जस्ता सामग्री बोकेर आएका थिए। त्यसक्रममा इलाका प्रहरी कार्यालय देवानगञ्जको प्रहरी निरीक्षक राकेश राईसहित 8 जना प्रहरी घाइते भएको उनको भनाइ छ। प्रशासनका अनुसार सशस्त्र प्रहरीको टोली पुग्नु केही समय अघि मात्र तनावग्रस्त क्षेत्रमा 81 बिजुली काटिएको थियो। त्यसबारे समेत अनुसन्धान गर्न गृह मन्त्रालयले बनाएको सहसचिव भूपेन्द्र थापा नेतृत्वको 5 सदस्यीय छानबिन समितिमा नेपाल विद्युत प्राधिकरणका प्रतिनिधिलाई समेत सदस्य बनाइएको छ। प्रत्यक्षदर्शी जुगेश दासले सुरक्षाकर्मीले राति अन्धकारमा अन्धाधुन्दा गोली चलाएको बताएका छन्। बल तथा हतियार प्रयोग गरेको अन्तर्राष्ट्रिय सिद्धान्तले भिड नियन्त्रणमा गैरघातक हतियार मात्र प्रयोग गर्नु भन्छ। स्थानीय प्रशासन ऐन 2028ले शान्ति सुरक्षा कायम हुन नसक्ने अन्तिम विकल्पमा मात्रै सुरक्षाकर्मीले गोली चलाउन नसक्ने भनिएको छ। गोली चलाउनु पर्ने आवश्यकता भए त्यसअघि भिडलाई स्पष्टसँग चेतावनी दिनुपर्ने भनिएको छ। भिड नियन्त्रणको सिद्धान्तले पनि बल प्रयोग गर्दा संयमता अपनाएर सकेसम्म कम क्षतिमा नियन्त्रण गर्नुपर्ने भनेको छ। तर स्थानीय प्रशासनले गोली चल्न लागेको छ भनेर चेतावनी समेत नदिएको बताउँछन्। स्थानीय प्रशासन ऐनको दफा 6 को उपदफा खमा भिड हटेन र गोली चलाउनु पर्ने नै भयो भने घुँडामुनि पारी गोली चलाउनका लागि आदेश लेखी सही गरेर दिने भनिएको छ। तर सुनसरीमा अधिकांशको घुँडाभन्दा माथि गोली लागेको छ। कान्तिपुरसँग कुरा गर्दै सुनसरीका डीएसपी खड्काले घाइते मध्ये जयप्रकाश मेहताको पेटमा, मिथिलेश यादव र मिथिलेश मेहताको बायाँ कोखमा, अमलेश मेहताको बायाँ काँधमा, अमित कुमार यादवको बायाँ हात र कोखमा, रविन्द्र मेहताको बायाँ तिघ्रामा गोली लागेको बताएका छन्। अर्का घाइते अमित कुमार यादवको कम्मरमा, सुनिल कुमार मेहताको बायाँ घुँडामा तथा सुनिल कुमार मेहताको बायाँ कुहिनामा गोली लागेको छ। उनीहरूको उपचार विराटनगर स्थित न्युरो र नोबेल अस्पतालमा भइरहेको डीएसपी खड्काले बताए। घाइते मध्ये जयप्रकाश मेहता र रविन्द्र मेहताको अवस्था गम्भीर रहेको छ। सुरक्षा निकायले भिड नियन्त्रणका लागि अपनाउने तरिका विगतदेखि नै एकदमै आपराधिक मानसिकताबाट प्रेरित रहेको राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य मोहना अन्सारीले बताएकी छन्। कसरी कम क्षतिमा समस्या समाधान गर्न सकिन्छ भन्नेतिर उनीहरूको ध्यान नै भएन। सुनसरीमा पनि त्यही नै दोहोरियो। उनी भन्छन्, मैले सुनसरीमा भएका ठाउँका एकजना स्थानीयसँग पनि कुरा गरेँ। उहाँले प्रहरीले आउने बित्तिकै फायर खोलेको बताउनुभयो। सम्झाउन अधिकतम प्रयास गर्नुपर्ने हो, तर त्यसमा ध्यान दिएको देखिँदैन। प्रहरी अधिकृतहरू चाहिँ चरणबद्ध रूपमा लाठीचार्ज, अश्रुग्यास र हवाई फायर गरे पनि अवस्था नियन्त्रण बाहिर गएपछि गोली चलाउन बाध्य भएको दावी गर्छन्। सुरक्षा मामिलाका विज्ञहरू सुनसरी घटनामा समन्वय र कमान्डमा समेत समस्या देखिएको बताउँछन्, किनकि सो घटना हुँदा कोशी प्रदेश प्रहरी कार्यालयसहित सुनसरी प्रहरी र सशस्त्र प्रहरी बलको जिल्लास्थित कार्यालय नेतृत्वविहीन थियो। नेपाल प्रहरीका जिल्ला प्रमुख एसपी केशव कुमार थेवे 3 दिनदेखि बिदामा रहेकाले डीएसपी चन्द्र खड्काले निमित्त प्रमुखको जिम्मेवारी सम्हालिरहेका थिए। सुनसरी स्थित सशस्त्र प्रहरी गणका गणपति श्याम कार्कीलाई तस्करी नियन्त्रण प्रभावकारी नभएको भन्दै काठमाडौँ तानिएको 2 साता भइसकेको छ। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरे पनि बिदामा रहेकाले प्रदेशको सुरक्षा कमाण्ड निमित्त अधिकारी मार्फत सञ्चालन भइरहेको थियो। त्यस्तोमा घटनापछि कोशी प्रदेश प्रहरी कार्यालयबाट एसपी नारायण चिमरिया र एसपी सुमन तिमसिना सुनसरी पुगेर समन्वयमा खटिएका थिए भने घटनास्थलको कमाण्ड इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी सुभाष हमालले गरेका थिए। नेपाल प्रहरीका पूर्व डीआईजी उत्तम कुमार कार्की सबै सुरक्षा संयन्त्रहरू निमित्तका भरमा चलेका बेला आइपर्ने परिस्थितिमा तत्काल लिनुपर्ने निर्णय, समन्वय र अतिरिक्त टोली परिचालनमा ढिलाइ हुने बताउँछन्। उनले भने, सदरमुकामबाट नजिकै रहेको र अरू बेला पनि तनाव भइरहने स्थानमा परिपक्व कमान्ड जरुरी हुन्थ्यो, तर चुक भएको देखिन्छ। गृह मन्त्रालयले पनि कमजोरी भएको महसुस गर्दै प्रदेश प्रशासनले घटनाको 15 घण्टापछि हिजो दिउँसो सर्वदलीय बैठक बोलाएर दुवै समुदायका अगुवा र स्थानीयसँग संवाद गरेको छ। दुवै पक्षले संयमता अपनाउने सहमति गरेका छन्। प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले सबै पक्षलाई संयमित रहन, अफवाहमा विश्वास नगर्न तथा सामाजिक सद्भाव कायम राख्न आग्रह गरिएका बताइएको छ। सुनसरीका मानवाधिकार कर्मी रमेश भट्टराई सामान्य विवाद एक्कासी हिंसात्मक झडपमा परिणत भएको भन्दै त्यसमा गम्भीर छानबिन हुनुपर्ने बताए। उनले प्रश्न गर्दै भने, प्रहरीले अपनाएको बल प्रयोग कानुनी मापदण्ड अनुसार थियो कि थिएन? संवेदनशील सीमावर्ती जिल्लामा सुरक्षा नेतृत्वको रिक्तताले निर्णय प्रक्रियामा कुनै असर पार्यो कि पारेन? यो विषयमा गम्भीर छानबिन हुनुपर्छ। छानबिनले गोली चलेको क्षण मात्र होइन, त्यसअघिका सुरक्षा तयारी, कमान्ड संरचना, निर्णय प्रक्रिया र प्रशासनिक समन्वयको पनि समीक्षा गर्नुपर्ने देखिएको सुनसरी 2 का रास्वपा सांसद लाल विक्रम थापाले बताए। यसैबीच कंग्रेस सभापति गगन कुमार थापाले कप्तानगञ्जमा नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो भनेर सरकारसँग प्रश्न सोधेका छन्। उनले हिजो विज्ञप्ति जारी गर्दै आम नागरिकलाई पनि संयमता र सद्भाव कायम राख्न आग्रह गरेका छन्। कुनै पनि अफवाह वा उत्तेजनामा नलाग्न, परिस्थितिलाई थप प्रतिकूल हुन नदिन तथा सामाजिक सद्भाव कायम राख्नका लागि योगदान गर्न सम्पूर्ण स्थानीय सामुदायिक संस्था, नागरिक समाज, राजनीतिक दल लगायत सबैमा हार्दिक अपील गर्दछु, उनले विज्ञप्तिमा भनेका छन्।
यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले सुनसरीमा दुई समूहबीच भएको झडप घटनापछि उत्पन्न परिस्थितिमा सामाजिक सद्भाव कायम राख्न आह्वान गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले विज्ञप्ति जारी गर्दै सामाजिक सद्भाव कायम राख्ने कार्यमा सहयोग पुर्याउन राजनीतिक दल, नागरिक समाज, मानव अधिकार कर्मी एवं सर्वसाधारणलाई आग्रह गरेका हुन्। आयोगले मृतकका परिवारलाई राहत दिलाउन सरकारलाई निर्देशन समेत दिएको छ। घटनाको अनुसन्धान गरी दोषीलाई कानूनी कारबाहीको दायरामा ल्याउन, मृतकका परिवारलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन तथा घाइतेको निशुल्क र प्रभावकारी उपचार गर्न आयोगले सरकारलाई भनेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
समाजका पीडा, प्रेम, सङ्घर्ष र परिवर्तनका कथा सुनाउनु पर्ने नेपाली गीत सङ्गीत अहिले धेरैजसो भ्युज, भाइरल र बजारको प्रतिस्पर्धामा छन्। दोहोरो अर्थ लाग्ने शब्द, उत्तेजक प्रस्तुति र सस्तो लोकप्रियताको होडले सृजनात्मक स्वतन्त्रता र सामाजिक जिम्मेवारी बीचको बहसलाई तीव्र बनाएको छ। कान्तिपुर कर्मी आरती पौडेलले तयार पारेको सामग्री अबको कान्तिपुर सविस्तारमा।
केही दिन अघि मात्रै दुर्गेश थापाको मास्टर्नी गीत सार्वजनिक भए लगत्तै लाखौं दर्शक माझ पुग्यो। यसमा प्रयुक्त पात्र र द्विअर्थीय शब्दले आलोचना बढ्दै गयो। सामाजिक सञ्जाल पक्ष र विपक्षमा विभक्त भयो। यतिसम्म नेपाल शिक्षक संघले शिक्षिकाको मर्यादामाथि चोट पुर्याएको भन्दै विज्ञप्ति नै जारी गर्नु पर्यो। गीतलाई लिएर धेरै विवाद आएपछि दुर्गेशले दर्शक सामु माफी माग्दै सो भिडियो आफ्नो युट्युब च्यानलबाट हटाए। तर टिकटक, फेसबुक प्रयोगकर्ताहरू भने यही गीतमा टिकटक रिल्स बनाइरहेका देखिन्छन्। यो त प्रतिनिधि गीत मात्रै हो। पछिल्ला वर्ष नेपाली गीत संगीतमा समाज र परिवारले पचाउन नसक्ने यस्ता अनेक गीत नै भाइरल बन्ने प्रवृत्ति बढ्दो छ। गायिका लोचन भट्टराई अहिलेका केही गीत बजारमुखी र छिटो लोकप्रियता कमाउने उद्देश्यले बनाउने गरिएको बताउँछिन्। क्षणिक सफलता कमाउने निहुमा जस्ता पनि सृजना हुन थालेको उनलाई लाग्छ। समाजमा परिवर्तन गर्न सक्ने क्षमता कलाकारमा हुने उनको बुझाइ छ। संगीतकर्मीहरूका अनुसार यस्तो प्रवृत्ति कुनै एक कलाकार वा एउटा गीतमा सीमित छैन। डिजिटल प्लेटफर्ममा छोटो समयमै धेरै दर्शक तान्ने प्रतिस्पर्धाले गीतको शब्द, प्रस्तुति र विषयवस्तुमै परिवर्तन ल्याइरहेको उनीहरूको बुझाइ छ। तर यसको प्रभाव लोकप्रियतामा मात्र सीमित नरही समाज र नयाँ पुस्ताको सोचमा समेत पर्ने चिन्ता बढ्दै गएको छ। गीत संगीतले दिएको सन्देशले आउँदो पुस्ताका लागि ठूलो महत्व राख्ने गायक कुलेन्द्र विश्वकर्मा बताउँछन्। दोहोरो अर्थ लाग्ने गीतलाई प्राथमिकता नदिन र प्रचारमा सहयोग नपुर्याउन हरेक मान्छे आफै सचेत हुनुपर्ने उनी बताउँछन्। गीत सृजना गर्दा समाजमा त्यसले पार्ने प्रभावदेखि लिएर धेरै कुराको ख्याल गर्नुपर्ने उनी बताउँछन्। गीत संगीत परिवारका सबै सदस्य बसेर आनन्द लिन सक्ने माध्यम भएको कारण सर्जकले उमेर समूहले सहज रूपमा हेर्न, सुन्न र स्वीकार गर्न सक्ने विषयवस्तु र भाषा प्रयोग गर्नुपर्ने उनी बताउँछन्। गीतको भाषामाथिको बहससँगै त्यसले समाजमा निर्माण गर्ने दृष्टिकोणबारे पनि प्रश्न उठ्न थालेका छन्। विशेष गरी महिलाको प्रस्तुति, लैङ्गिक भूमिकाको चित्रण र दोहोरो मापदण्डबारे अधिकार कर्मीहरूले लामो समयदेखि आवाज उठाउँदै आएका छन्। पितृसत्तात्मक सोच अहिलेका गीतहरूमा बढी देखिन थालेको महिला अधिकार कर्मी रिता शाहको टिप्पणी छ। गीत संगीतमा पनि महिला र पुरुषमा दोहोरो मापदण्ड लाग्ने गरेको उनको भनाइ छ। अहिले प्राय गीत संगीतमा सृजनात्मक अभिव्यक्ति भन्दा पनि बजारमुखी र महिलालाई वस्तुकरण गर्दै जाने प्रवृत्ति देखिएको उनले बताइन्। कुनै गीत बारम्बार सुन्दा त्यसका सन्देश सामान्य लाग्न थाल्ने र त्यसले समाजमा हिंसा तथा असमानतालाई पनि सामान्यीकरण गर्ने जोखिम हुने उनको भनाइ छ। महिलालाई वस्तुकरण गर्ने अभिव्यक्ति र उत्तेजक दृश्य बढ्दै जानु पीड़ाको विषय रहेको शाह सुनाउँछिन्। यस्ता गीत किन निरन्तर बनिरहेका छन् भन्ने प्रश्नमा कलाकारलाई मात्र दोष दिन पर्याप्त नहुने संगीत क्षेत्रका अगुवाहरू बताउँछन्। उनीहरूका अनुसार डिजिटल बजार, व्यावसायिक दबाव र प्रभावकारी नियमनको अभावले पनि यस्तो प्रवृत्तिलाई बढावा दिएको छ। राज्यको ठोस नीति नभएका कारण गीत संगीतमा मनपरी देखिन थालेको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगर बताउँछिन्। डिजिटल माध्यम र सार्वजनिक मञ्चमा देखिने भद्दा तथा अश्लील सामग्री नियन्त्रण गर्न प्रतिष्ठान सरकार समक्ष धेरै पटक गएको उनी सुनाउँछिन्। समाजशास्त्रीहरू भने यो परिवर्तनलाई गीत संगीतको मात्र समस्या मान्दैनन्। उनीहरूका अनुसार संगीत समाजबाट अलग अस्तित्व होइन। समाज, प्रविधि र बजारमा आएको परिवर्तनको प्रभाव गीतका विषय, भाषा र प्रस्तुतिमा स्वाभाविक रूपमा देखिन्छ। अहिलेका गीत संगीत क्षणिक मनोरञ्जनका माध्यम बनिरहेको बताउँछिन् त्रिभुवन विश्वविद्यालयकी समाजशास्त्री मेनुका केसी। नयाँ पुस्ता समाजलाई शब्दले कस्तो प्रभाव पार्छ भन्दा पनि स्वकेन्द्रित बन्दै गएको उनको बुझाइ छ। समाज जस्तो हुन्छ, गीतले पनि त्यही समाजलाई प्रतिनिधित्व गर्छ भन्छिन् उनी। त्यसैले समाजले सहज रूपमा स्वीकार्न नसक्ने, अपाच्य वा गलत सन्देश दिने विषयलाई मनोरञ्जनका नाममा सामान्य बनाउँदा त्यसले विशेष गरी नयाँ पुस्ताको भाषा, सोच र व्यवहारमा असर पार्न सक्ने उनको भनाइ छ। पछिल्ला वर्षमा विवादित बनेका गीतहरूको सूची हेर्दा यो बहस नयाँ होइन भन्ने देखिन्छ। फरक यति हो कि सामाजिक सञ्जालको विस्तारसँगै यस्ता गीत केही घण्टामै लाखौं दर्शक माझ पुग्छन् र त्यसको समर्थन तथा विरोध दुवै तीव्र रूपमा देखिन्छ। यसले सृजनात्मक स्वतन्त्रता, सामाजिक उत्तरदायित्व र बजारको प्रभाव बीचको बहसलाई थप जटिल बनाएको छ। मानवशास्त्री विष्णु अधिकारी अहिलेको व्यवस्थामा संगीत सृजना गर्नु भनेको पुँजीवादी उत्पादन चक्रमा एउटा वस्तु उत्पादन गर्नु रहेको टिप्पणी गर्छन्। संगीत पूर्ण रूपमा पृथक नभई हाम्रो समग्र सामाजिक व्यवस्थाकै एक अंश रहे पनि प्रत्येक व्यवस्थामा संगीत सृजनाको उद्देश्य र तरिका फरक हुने उनी बताउँछन्। पुँजीवादी मूल्यमा सचेतनात्मक गीतको चर्चा नहुने गरेको विडम्बनाप्रति उनी चिन्तित छन्। उनले भने, सर्जक यही अर्थ राजनीतिक व्यवस्थाका उपज हुन्, तर समाजको स्वास्थ्यलाई हानि नपुर्याउने, सचेत बनाउने, आशावादी बनाउने संगीत राजनीतिक रूपमा सचेत सर्जकले मात्र सृजना गर्न सक्छ, तर पुँजीवादी मूल्यका मानकभित्र यी गीत नपर्न सक्छन्।
कान्तिपुर सविस्तार।
रोपाइँ गर्न मल नभएपछि भारतीय बजारबाट ल्याउन खोज्दा पक्राउ परेका सर्लाहीका दुई किसान दाजुभाइको मुद्दाको सुनवाई आउँदो शुक्रबार हुने भएको छ। 27 दिनदेखि न्यायिक हिरासतमा रहेका उनीहरूको धरौटी सम्बन्धी आवेदनमाथि 15 साउनमा भारतीय अदालतमा सुनवाई हुने भएको हो। धान रोप्ने चटारोका बीच रासायनिक मल नभएपछि भारतीय बजार सोनवर्षा पुगेका बलरा नगरपालिका 5 का सुरेश प्रसाद सिंह र नागेन्द्र प्रसाद सिंह दाजुभाइ 17 असारमा पक्राउ परेका थिए। सोनवर्षाबाट 2 बोरा युरिया र 6 बोरा डिएपी मल किनेर साइकलमा ल्याउँदै गरेका उनीहरूलाई भारतीय सीमा सुरक्षा बल एसएसबी र भारतीय कृषि विभागको संयुक्त टोलीले नियन्त्रणमा लिएको थियो। मल तस्करीको आरोपमा उनीहरूलाई 18 असारमा भारतको बिहार स्थित डुमरा जेल चलान गरेको थियो। दुवैलाई धरौटीमा छुटाउन परिवारका सदस्यहरू निरन्तर डुमरा अदालत धाइरहेका छन्। सुरेशका छोरा अविनाश सिंहले बुवा र काकालाई रिहा गर्न माग गर्दै गत शुक्रबार अदालतमा निवेदन दर्ता गराइसकेको बताए। अदालतले सो निवेदनमाथि प्रारम्भिक प्रक्रिया अगाडि बढाउँदै सुनवाई तोकेको हो। अब सायद धरौटीमा छुट्नुहुन्छ कि अदालती प्रक्रियाले ढिला भयो, उनले भने। मुद्दाको सुनवाईका लागि डुमराका स्थानीय कानून व्यवसायी किरण चौधरीलाई जिम्मा दिइएको छ। चौधरीसित सिंह दाजुभाइका आफन्त सोनवर्षाका प्रवीण सिंहले समन्वय गरिरहेका छन्। वकिल चौधरीलाई उद्धृत गर्दै प्रवीणले आउँदो शुक्रबार डुमरा अदालतमा बहस हुने बताए। त्यसपछि न्यायालयले दुवैलाई धरौटीमा छाड्ने नछाड्ने आदेश गर्नेछ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आन्तरिक राजस्व विभागले असारमा खपत भएको बिजुलीको बिलमा मूल्य अभिवृद्धि कर भ्याट लगाउन नमिल्ने बताएको छ। चालु वर्षको बजेट मार्फत सरकारले साउनदेखि घरायसी ग्राहकलाई 5 र बाँकीलाई 13% भ्याट लाग्ने व्यवस्था गरेको छ। नेपाल विद्युत प्राधिकरणले असारमै खपत गरेको बिजुलीको बिलमा भ्याट जोडेर ग्राहकलाई पठाएको थियो। त्यसपछि सरकारले नयाँ बजेटमा गरेको व्यवस्था अनुसार 1 साउनदेखि लाग्ने भ्याट किन असारमै जोडेको भन्दै प्राधिकरणको आलोचना भएको थियो। प्राधिकरणले यसबारे विभागसँग राय मागेको थियो। त्यसैलाई स्पष्ट पार्न विभागले सार्वजनिक सूचना जारी गरेको छ। 32 असारसम्मको बिजुली खपतको बिल 1 साउन वा त्यसपछि प्राप्त भए पनि 1 साउन अघिको खपतमा आर्थिक ऐन 2083 को अनुसूची 1 समूह 2 अन्तर्गत आवश्यक वस्तुका रूपमा बिजुली समावेश भएकाले त्यस्तो खपतमा भ्याट नलाग्ने सूचनामा उल्लेख छ। बिजुलीमा भ्याट लगाउँदा र 50 युनिटसम्म छुट दिँदा उपभोक्ताको लागत बढ्ने, मध्यमवर्गीय ग्राहकलाई बढी भार पर्ने, उत्पादन लागत र 50 युनिटमै रहन रुचाउने ग्राहक बढ्ने सरोकारवालाले बताएका छन्। प्राधिकरणले विद्युत खपतमा न्यूनतम चार्ज वा डिमान्ड चार्जमा पनि भ्याट लगाएकाले त्यसमा लाग्ने वा नलाग्ने समेत स्पष्ट पारिदिन भन्दै राय मागेको थियो। विभागले विद्युत खपतमा न्यूनतम वा डिमान्ड चार्ज असुल गर्ने रकम समेत विद्युत सेवा बापत नै भएकाले 1 साउनदेखि भएको विद्युत शक्तिको खपतमा न्यूनतम वा डिमान्ड चार्जमा पनि भ्याट आकर्षित हुने हुँदा दुविधामा नरहन समेत भनेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले इरानमा आक्रमण रोकेसँगै अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा भारी गिरावट आएको छ। हिजो दुबई ब्रेन्ट कच्चा तेलको मूल्य 7% भन्दा बढीले घटेर प्रति ब्यारेल न्यूनतम 90 अमेरिकी डलरभन्दा तल झरेको थियो। यसअघि गत साता ब्रेन्ट कच्चा तेलको मूल्य मे महिना यता पहिलो पटक प्रति ब्यारेल 100 अमेरिकी डलरभन्दा माथि पुगेको थियो। इरानमा 13 दिनसम्म आक्रमण गरेपछि अमेरिकाले शुक्रबार सैनिक कारवाही रोकेको थियो। अमेरिकी राष्ट्रपतिका विशेष दूतले राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ताका लागि केही समय र अवसर दिएको बताएका छन्। यसको प्रतिक्रियामा इरानले पनि क्षेत्रीय मुलुकमाथि गरिरहेको हमला रोक्ने घोषणा गरेको छ। घटनाक्रमले खाडी क्षेत्रमा पानी जहाजको आवतजावत तथा तेल उद्योगलाई केही राहत दिएको छ। यसैबीच चीनको पहलमा पाकिस्तानले अमेरिका इरानबीच शान्ति वार्ता पुनः सुरु गराउने प्रयास गरिरहेको एक प्रतिवेदनमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल क्रिकेट विश्वकप लिग 2मा एउटा अर्को हार बेहोरेको छ। नेदरल्यान्ड्समा भइरहेको खेलमा नामिबियाले नेपाललाई 3 रनले पराजित गर्यो। करण केसीले 5 विकेट लिएपछि टस हारेर ब्याटिङ गर्न आएको नामिबियाले निर्धारित 50 ओभरमा 7 विकेट गुमाई 211 रन बनाएको थियो। तर जवाफमा आएको नेपालले 6 विकेट गुमाई 208 रन मात्र बनाउन सक्यो। अन्तिम 2 ओभरमा नेपाललाई विजयका लागि 28 रन चाहिन्थ्यो। गुलसन झाले चौका प्रहार गरे पनि नेपालले 49औं ओभरमा 11 रन मात्र बनाउन सकेका थिए। त्यसपछि अन्तिम ओभरमा नेपाललाई विजयका लागि 17 रन बनाउनु पर्ने समीकरण बनेको थियो। अन्तिम ओभरको पहिलो बलमा लेग बाईमा 2 रन बटुलेको थियो भने नामिबियाका कप्तान जेरार्ड इरास्मसले दोस्रो बलमा 1 रन मात्र दिएका थिए। तेस्रो बलमा चौका प्रहार गरेका गुलसन झाले त्यसपछिका अर्को 2 बलमा 2 रन प्रहार गरे। नेपाललाई अन्तिम बलमा विजयका लागि छक्का चाहिने अवसरमा इरास्मसले वाइड फाले पनि अर्को बलमा गुलसनले 1 रन मात्र बनाउन सके। उट्रेस्टमा नेपालको यो तेस्रो हार हो। नेपालले भोलि नेदरल्यान्डसँग अन्तिम खेल खेल्नेछ। लिग 2मा विदेशी भूमिमा खेलिएको खेलमा नेपालको लिग 2मा यो लगातार सातौं हार हो। नेपालले यस क्रममा 19 खेलमा 13 हार बेहोरेको छ।
अब मौसम सम्बन्धी जानकारी। हाल देशभर साधारणतया बादल लागेको छ। देशका हिमाली भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार देशका पहाडी र तराई भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई स्थान तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागका केही स्थानमा भारी वर्षाको सम्भावना छ। यस्तै केही बेर अघिको काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 30 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5:18 भयो भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।